अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आवश्यक कागजात नभएका विदेशी आप्रवासीहरूलाई राख्न क्युबा स्थित कुख्यात अमेरिकी सैनिक बन्दी केन्द्र ग्वान्टानामो बेमा हिरासत केन्द्र बनाइने बताएका छन्। ट्रम्पले त्यहाँ 30,000 गैरकानुनी आप्रवासीहरू राख्न मिल्ने स्थान बनाइने बताएका हुन्। उनले क्युबा स्थित अमेरिकी जलसेनाको आधार शिविर रहेको उक्त स्थानमा त्यहाँ रहेको उच्च सुरक्षायुक्त सैनिक जेलभन्दा अलग्गै त्यस्तो नयाँ आप्रवासी हिरासत केन्द्र बनाइने र त्यसमा अमेरिकी जनताका लागि खतरा बनेका सबैभन्दा खराब अपराधी गैरकानुनी आप्रवासीहरूलाई राखिने समेत बताएका छन्। ट्रम्पले निर्वाचन अभियान ताका नै आप्रवासनबारे कठोर नीति लिने बताएका थिए। दोस्रो कार्यकालको आरम्भमै उनले विभिन्न कार्यकारी आदेशहरू जारी गरेर आप्रवासनलाई नियन्त्रण गर्ने कदम चाले। जन्मका आधारमा नागरिकताको हकको परिभाषा परिवर्तन गर्नेदेखि सीमाबाट हुने गैरकानुनी प्रवेशलाई रोक्न मेक्सिकोसँगको सीमामा राष्ट्रिय सङ्कटकाल घोषणा गर्ने विषय त्यसमा समेटिएका छन्। उनको प्रशासनले CBP One नामक एप रद्द गरेपछि केही घण्टा अघि नै हजारौं विदेशीहरूका आप्रवासन सम्बन्धी कामका लागि सरकारी अधिकारीसँग भेटका लागि समय निर्धारण गरिएकाहरूको तालिका पनि रद्द भएको थियो। उक्त एप सीमा प्रवेश बिन्दुमा उपस्थितिको समय लिनका लागि प्रयोग गर्ने गरिन्थ्यो। आफ्नो शपथ ग्रहण पछिको मन्तव्यमा ट्रम्पले अमेरिकामा हुने सबै गैरकानुनी प्रवेश रोकिने भन्दै दशौं लाख अपराधी विदेशीलाई देश निकाला गरिने बताएका थिए।